धेरै अनुसन्धानबाट यो प्रमाणित भइसकेको छ कि हिँड्नु भनेको पुरै शरीरमा गतिशीलता ल्याउने सबैभन्दा ठूलो माध्यम हो। हिँड्दा शरीरको हरेक अङ्गलाई फाइदा हुन्छ। सबैभन्दा पहिले त यसले क्यालोरीहरू घटाउँछ, जसका कारण तपाईको मेटाबोलिजम बढ्न जान्छ। फटाफट वा गति बढाएर हिँड्दा सम्पूर्ण शरीरलाई उचित ऊर्जा प्राप्त हुन्छ। यदि तपाईँ नियमित रूपमा हिँड्नुहुन्छ भने यसले तपाईको मांसपेशीहरू सजिलो बनाउँछ र तौल कम गर्दछ। हिँड्दा मुड राम्रो रहन्छ किनभने यसले तनाव कम गर्दछ। हिँड्दा मुटु र कलेजोको रोगबाट पनि बचाउँछ। यसरी हेर्दा तीव्र गतिमा हिँड्नुका धेरै फाइदाहरू छन्, तर प्राय मानिसहरूको दिमागमा अन्यल छ कि खाना खाएपछि हिँड्ने कि खाली पेट हिँड्ने त। यदि तपाईँ तौल घटाउन चाहनुहुन्छ भने खाली पेटमा हिँड्नु तपाईँको लागि निकै फाइदाजनक साबित हुन सक्छ। यो एक प्रकारको फास्टिङ कार्डियो हो। यदि मानिस स्वस्थ छ भने उसले हरेक बिहान खाली पेटमा तीव्र गतिमा हिँड्नुपर्छ। जब कोही खाली पेटमा हिँड्छ उसको पेटमा केही रहँदैन, मतलब शरीरले तपाईको शरीरमा रहेको बोसोको ऊर्जा प्रयोग गर्न थाल्छ। त्यसैले खाली पेटमा हिँड्दा तौल घट्छ। यस्तै बिहानको खाजापछि पनि हिँड्दा मानिसहरूले फाइदा लिन सक्छन्। बिहानको खाजा खाइसकेपछि पनि हिँड्न थाल्नुभयो भने पनि फाइदा हुनेछ। खासमा यसले शरीरको स्टामिना बढाउँछ, तपाईको कार्य सम्पादनमा सुधार हुन्छ। यसले पनि शरीरको सञ्चित ऊर्जा खर्च गर्छ। यसले रगतमा चिनीको मात्रा बढाउँदैन। यस्तो अवस्थामा मधुमेहका बिरामीले खाना खाइसकेपछि हिँड्नु बढी फाइदाजनक हुन्छ।